विद्यार्थी भाइ बहिनीहरू, के तपाईहरुलाई कर्मका आधारमा जुन क्रिया दुई प्रकार सकर्मक अकर्मक क्रिया बुझ्नुहुन्न, बुझ्न समस्या छ, बुझ्नुहुन्न, पढ्दा पनि बुझ्नुहुन्न भने यो भिडियो तपाईहरु यो को लागि म यो भिडियो एकदम विभिन्न तरिकाले सम्झाएर तपाईहरुले यो भिडियो एकदम यो भिडियो हेर्ने बित्तिकै तपाईहरु सकर्मक अकर्मक क्रिया छुट्याउन सक्नुहुन्छ। तपाईहरु टेन्सन नलिनु। तपाईहरुको लागि म सहजताको लागि एकदम छोटो भिडियो लिएर म यहाँ उपस्थित भइसकेको छु। अब यहाँ आज तपाईहरुको लागि भाग 12 अन्तर्गत नेपाली व्याकरणको भाग 12 अन्तर्गत कर्मका आधारमा क्रियाका किसिम, जस्तै योभन्दा अगाडिको भिडियोमा क्रियाका किसिममा कर्मका आधारमा क्रिया किसिम भनेको थियो। कति प्रकारको हुन्छ त? ल भन त, कर्मका आधारमा क्रिया कति प्रकारको? कति प्रकारको? दुई प्रकारको हो। दुई प्रकारको हुन्छ। के के? सकर्मक क्रिया र अकर्मक क्रिया। कर्मका आधारमा क्रिया कति प्रकारको? दुई प्रकारको, सकर्मक क्रिया र अकर्मक क्रिया हो। त्यसै यहाँ अब सकर्मक क्रिया भनेको के? अब यहाँ कर्मका आधारमा क्रिया किसिम छ दुई प्रकारको, सकर्मक र अकर्मक। सकर्मक क्रिया भनेको वाक्यमा कर्म लिने क्रियालाई, वाक्यमा कर्म लिने क्रियालाई सकर्मक क्रिया भनिन्छ। वाक्यमा अथवा अर्को शब्दमा भन्यो भने जुन वाक्यमा कर्म हुन्छ त्यसलाई के बुझ्ने? यो सकर्मक क्रिया हो। कर्म हुन्छ भने सकर्मक क्रिया हो, त्यो बुझ्ने। जस्तै अब एउटा नेपाली वाक्यमा तीनटा कुरा हुन्छ, त्यो अघिको भिडियोहरूमा म भनिसकेको छु। एउटा कर्ता, कर्म र क्रिया। एउटा सार्थकपूर्ण नेपाली वाक्यमा तीनटा कुराको आवश्यकता पर्छ। के के? कर्ता, कर्म र क्रिया। कर्ता सुरुमा हुन्छ, कर्म बिचमा हुन्छ र क्रिया लास्टमा हुन्छ। जस्तै राम घर जान्छ त राम के भयो? कर्ता। घर के भयो? कर्म। र जान्छ के भयो? क्रिया। त्यसैगरी जुन वाक्यमा कर्म छ भने त्यसलाई सकर्मक क्रिया बुझ्ने। वाक्यमा कर्म छ भने त्यसलाई के बुझ्ने? सकर्मक क्रिया भने। अथवा अर्को उदाहरण के? सकर्मक क्रियामा के वा कसलाई प्रश्न गर्दा, सकर्मक क्रियामा के वा कसलाई प्रश्न गर्दा उत्तर आउँछ भने, के वा कसलाई प्रश्न गर्दा उत्तर आयो भने त्यसलाई के बुझ्ने त? यो सकर्मक क्रिया हो, यो वाक्य सकर्मक क्रिया हो, त्यो बुझ्ने। के वा कसलाई पहिला प्रश्न बनाएर प्रश्न गर्ने, यदि उत्तर आयो भने के बुझ्ने? यो सकर्मक क्रिया हो। जस्तै यता हेर त उदाहरण म यहाँ दिइसकेँ, विद्यार्थीहरू भकुन्डो खेल्छन्, यसमा प्रश्न गर त उत्तर आउँछ कि आउँदैन? विद्यार्थीहरू के खेल्छन् प्रश्न गर्यो, विद्यार्थीहरू के खेल्छन् त? विद्यार्थीहरू भकुन्डो खेल्छन्। उत्तर आयो कि आएन? हो, उत्तर आयो भने यो वाक्य के भयो त? यो वाक्य सकर्मक क्रिया भयो। यो वाक्य के भयो त? सकर्मक क्रिया भयो। अब यता हेर त, म रामायण पढ्छु, म के पढ्छु? उत्तर आयो कि आएन? प्रश्न, पहिला प्रश्न गरौँ त, केबाट प्रश्न बनाऊ त? म के पढ्छु? रामायण पढ्छु। म के पढ्छु? रामायण पढ्छु। उत्तर आयो कि आएन? हो, उत्तर आयो भने यो सकर्मक क्रिया हो। र यता हेर न, यसमा यो म कर्ता हो, रामायण कर्म हो र पढ्छु के हो त? क्रिया हो। यसमा कर्म छ। यतिकै तपाईहरू बुझ्ने, कर्म जुन वाक्यमा कर्म हुन्छ त्यो सकर्मक क्रिया भयो, जुन वाक्यमा कर्म हुन्छ त्यो के भयो त? सकर्मक क्रिया भयो। हो। जस्तै कृष्णले बाजा बजायो, कृष्णले के बजायो? बाजा बजायो। प्रश्नको उत्तर आएको आएन? हो, त्यसैले यो के हो त? सकर्म। जस्तै रामले श्यामलाई हान्यो त रामले कसलाई हान्यो? त श्यामलाई हान्यो। प्रश्नको उत्तर आएको आएन? हो, प्रश्नको उत्तर आउँछ भने के वा कसलाई प्रश्न गर्दा उत्तर आयो भने के बुझ्ने? यो सकर्मक क्रिया हो। त्यसै गरी अब अकर्मक क्रिया। अकर्मक क्रिया भनेको वाक्यमा कर्म नलिने क्रियालाई, जुन वाक्यमा कर्म हुँदैन त्यसलाई के बुझ्ने? अकर्मक क्रिया। कति सजिलो छ ल हेर त, कर्म छ भने सकर्मक क्रिया, कर्म छैन भने अकर्मक क्रिया। एउटा नेपाली सार्थकपूर्ण वाक्यमा तीनटा कुराको आवश्यकता पर्छ, कर्ता, क्रिया र कर्म। कर्ता, कर्म र क्रिया। कर्ता, कर्म र क्रिया। जस्तै तिमीहरू ग्रामरमा पढ्छौ, subject plus verb plus object पढ्छौ कि पढ्दैन? सब ग्रामरमा subject plus verb plus object। नेपालीमा के हुन्छ? के अरे subject plus object plus verb हुन्छ। ठिक त्यसको विपरीत दुवैको कर्ता सेम सेम हुन्छ। सब्जेक्ट भनेको कर्ता, अब्जेक्ट भनेको कर्म र भर्ब भनेको क्रिया। बुझ्यो?
त्यसै गरी अब अकर्मक भनेको जुन वाक्यमा कर्म हुँदैन त्यसलाई के भनिने त? अकर्मक क्रिया हो। अथवा के वा कसलाई प्रश्न गर्दा उत्तरै आउँदैन, के वा कसलाई प्रश्न गर्दा उत्तरै आएन भने बुझ्ने यो अकर्मक क्रिया हो। अब त क्लियर भयो नि? हो। सकर्मक र अकर्मक क्रियामा केही समस्या छ, केही दुविधा छ? हो, छैन भने सकर्मक भनेको कर्म हुन्छ भने सकर्मक भयो, कर्म हुँदैन भने अकर्मक भयो। वाक्यमा कर्म छ भने सकर्मक क्रिया भयो, वाक्यमा कर्म छैन भने अकर्मक क्रिया भयो। अथवा अर्को रूपमा के वा कसलाई प्रश्न गर्दा उत्तर आउँछ भने सकर्मक क्रिया भयो, के वा कसलाई प्रश्न गर्दा उत्तर आएन भने अकर्मक क्रिया भयो। हो, यता हेर त अकर्मकको, जस्तै घाम लाग्यो, यसमा कर्मै छैन, घाम लाग्यो, नानी बस्छ, आँप पाक्यो, यसमा कर्मै छैन, यसमा खालि के छ त? कर्ता पनि छैन, यसमा खालि के छ त? कर्ताको यहाँ कर्ता र क्रिया मात्रै छ, यहाँ कर्म छँदै छैन। त्यसैले यो के भयो त? अकर्मक क्रिया। जस्तै घाम लाग्यो, प्रश्न के वा कसलाई प्रश्न गर्दा उत्तरै आएन, नानी बस्छ, के वा कसलाई प्रश्न गर्दा उत्तरै आएन, आँप पाक्यो, के वा कसलाई गर्दा प्रश्न गर्दा उत्तरै आएन, त्यसैले यो के भयो त? अकर्मक क्रिया। तपाईँहरू संक्षिप्तमा यो बुझ्नु कि जुन वाक्यमा कर्म हुन्छ अथवा नेपाली सार्थक कुन वाक्यमा तीनटा कुराको आवश्यकता पर्छ, कर्ता, कर्म र क्रिया। त कर्म जुन वाक्यमा हुन्छ त्यो के भयो त? सकर्मक क्रिया। कर्म जुन वाक्यमा हुँदैन भने त्यो के भयो त? अकर्म। बिचमा यति बुझ न, बिचमा यदि शब्द छैन भने मात्र कर्ता छ, क्रिया छ, कर्म छैन, त्यो के भयो त? अकर्मक क्रिया हो। तपाईँहरू यो पनि नोट गर्नुहोला। नोट गरिसके? हो, नोट गरिसके भने ठिकै छ। तपाईँहरूलाई अर्को भिडियोमा यो त कर्मको आधारमा क्रियाका किसिम, अब तपाईँहरूको समापनका आधारमा, अब धेरै आधारमा छ, चारवटा आधार पढाएको पढायो नि तपाईँहरूलाई क्रियाका किसिममा। जुन पहिलो किसिममा, पहिलो आधारमा के थियो? कर्मका आधारमा क्रिया दुई प्रकारको हुन्छ, सकर्मक र अकर्मक। सकर्मक अकर्मकको जुन तपाईँहरूलाई समस्या थियो, त्यो समस्याको म आज यो भिडियोमा तपाईँहरूलाई एकदम म विभिन्न तरिकाले सम्झाइदिएको छु। तपाईँहरूको एकदम नोट तपाईँहरू पनि बनाउनु होला र यसलाई धेरैभन्दा धेरै यसका उदाहरणहरू पनि हेर्नुहोला। के वा कसलाई प्रश्न गरेर तपाईँहरू आफै इक्जाम्पल दिन सक्नुहुन्छ कि कर्म छ भने सकर्मक, कर्म छैन भने अकर्मक। कति सजिलो छ ल हेर त। ल विद्यार्थी भाइ बहिनीहरू, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, आफ्नो तपाईँहरू कस्तो लाग्छ भने प्रतिक्रिया दिनुहोला, कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला। सक्दो सकभर धेरै मात्रामा अधिक ग्रुपहरूमा आफ्नो साथीहरूलाई पनि यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, फलो पनि गरिदिनु होला र केही जिज्ञासा राख्न मन लागे कमेन्ट बक्समा गएर आफ्ना जिज्ञासा तपाईँहरू जिज्ञासा लेख्न सक्नुहुन्छ। र यो च्यानलमा च्यानल फेसबुक पेज पनि छ आशिष टिच भन्ने, त्यस पेजलाई फलो पनि गरिदिनु होला। र त्यो पेजमा तपाईँहरू जे समस्या छ, जे जिज्ञासाहरू छ, त्यो पेजमा गएर तपाईँहरू पनि कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको लागि हामीहरू प्रतीक्षामा रहन्छौँ र कमेन्ट को रिप्लाई तुरन्तको तुरन्त दिनेछु र सहज पनि गर्नेछु। जे समस्याहरू छ त्यो समस्याहरूको सहज पनि गर्ने नै छु। तबसम्मको लागि आज म यो यस च्यानलबाट आज म बिदा भएँ। अर्को दिन पनि म यहाँ अर्को जे छ यहाँ समापनका आधारमा क्रियाका कति प्रकार हुन्छ त्यो लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि तपाईँहरू यो नोट गरेर राख्नुहोला, घरमा पनि पढ्नुहोला र धेरैभन्दा धेरै मेहनत गर्नुहोला, किनभने मेहनतको फल जहिले पनि मिठो हुन्छ। ल यति भन्दै म आफ्नो शब्द यहीँ अन्त गर्दछु। धन्यवाद।